नमस्कार, जानकी समाचारमा स्वागत छ। सुरु गरौँ हेडलाइन्सबाट। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन समानुपातिकतर्फ 68 दलले भाग लिने। सिरहाको आधारभूत विद्यालयमा पठन पाठन नहुँदा बाख्रा बाँच्न गोठ। जलाधार कार्यालयका तत्कालीन प्रमुख सहित 6 जनामाथि भ्रष्टाचारको मुद्दा दायर। व्याहुत समुदायले कुलदेवताको बलभद्रको पूजा विभिन्न कार्यक्रम गरी मनाए। र नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र गिरीको नाम समानुपातिक तर्फबाट सिफारिस।
Real freshness and energy, जगाउ मनमा energy. I'm feeling the heat, but you ready for freshness of fruit. बुझाउँछु प्यास एनर्जी को साथ, हर दिन freshness को साथ। Oh, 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 oh. Real freshness and energy, wake up with new energy.
Real जगाउ मनमा फ्रुट्सको एनर्जी।
अब समाचार विस्तारमा। महोत्तरी बलुवा नगरपालिकाको पूर्व मेयर तथा नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि तथा विनोद यादवले आफ्ना पार्टीका जिल्ला कार्य समिति महोत्तरी सदस्य ममता महतोलाई पार्टीका बैठक स्थलमा दुर्व्यवहार गरेका छन्। महोत्तरीको लोहारपट्टि स्थित शिवचन्द्र भवनमा क्षेत्र नम्बर 2 क प्रदेश निर्वाचन क्षेत्रीय कार्य समिति बैठकमै नेता महतोले प्रदेशसभाको समानुपातिकतर्फ आफ्नो उम्मेदवारी दिएकी थिइन्। किन उम्मेदवारी दिएको, यो तिम्रो बाउको पार्टी हो, तिम्रो यहाँबाट निस्किहाल भन्दै तम्सिएर बैठक स्थलमा पूर्व मेयर यादवले कुट्न आएको पीडित नेता महतोले बताएकी छिन्।
नमस्ते, जय नेपाल। आज हाम्रो क्षेत्र नम्बर 2 को प्रदेश क को शहीद शिवचन्द्र आश्रममा कार्यक्रम भइरहेको थियो। कार्यक्रम हुँदाखेरि नै हाम्रो प्रदेश र प्रत्यक्षको सबै नाम लिइसकेपछि खाजा ब्रेक हुँदाखेरि विनोद यादवलाई केही व्यक्तिलाई उचालेर हानाहान गराउने सिर्जना गरिसकेपछि स्वयं विनोद यादवले मिटिङमै मलाई धक्का लगाएको छ, मलाई हान्न आएको छ। ऊ पूर्व मेयर हो र अहिले नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हो र मेरो नाम ममता कुमारी महतो, म नेविसङ्घको केन्द्रीय सदस्य र हाल जिल्ला सदस्य पनि हो। अहिले हाम्रो प्रदेश क र ख को दुवै मिटिङ यहाँ लोहरपट्टिको शिवचन्द्र आश्रममा भइरहेको छ। सबै नेतागण, मान्य पूर्व मान्यहरूदेखि लिएर केन्द्रीय सदस्यदेखि लिएर र अहिलेका मेयरहरू र काङ्ग्रेसलाई दिग्गज आफूलाई नेता भनाउने व्यक्तिहरू पनि यही मिटिङमा हुनुहुन्छ र यही सबैको सामुन्नेमै विनोद यादवले चाहिँ मलाई हान्न आएको थियो। म यही मार्फत सबैजनालाई जानकारी गराउन चाहन्छु, नेपाली काङ्ग्रेस यदि डेमोक्रेसी हो भने सबैले आफ्नो अधिकार पाउनुपर्छ र मैले आफ्नो उम्मेदवारी प्रदेशको तर्फबाट समानुपातिक तर्फमा महिलाबाट लेखाएको थिएँ। अनि त्यसपछि यिनीहरूले विनोद यादव एग्रेसिभ भएर मलाई हान्न आयो, तिम्रो नाम नलेखाऊ, तिमीलाई हामी दिँदैनौँ। यदि काङ्ग्रेस एउटा व्यक्तिमा आधारित हो भने एउटै व्यक्तिलाई काङ्ग्रेसले लिएर जान्छ, त्यस्तो हो भने म यसको विरोध गर्दछु। र भोलिको दिनमा नेपाली काङ्ग्रेसले जति साथीभाइ हेरिराख्नु भएको छ भने यो प्रवृत्ति गलत हो र गलतको विरुद्धमा सबैले बोल्नुपर्छ। कुनै व्यक्तिले बार बार टिकट लिने, बार बार आफै बन्ने र क्षेत्र कब्जामा गरेर कुनै जाति विशेषमा लागेर एउटा व्यक्तिलाई हान्न आउने हो भने पार्टीमै यो गलत कुरा हो र यसको म विरोध गर्छु र स्वयं म लेडिज भएको।
2074 र 2079 मा सम्पन्न स्थानीय तहको निर्वाचनका बेला बलुवा नगरपालिकाको उपमेयर पदमा पार्टीले दिएको टिकट पूर्व मेयर यादवको समूहले बाट खोसेको नेत्री महतोले बताइन्। विवादपछि बैठक स्थगित भएको छ। आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिकतर्फ 68 दलले भाग लिने भएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा 76 दलबाट निवेदन परे पनि अन्तिममा 68 दल मात्र कायम भएको आयोगले ती दलको दर्ता नम्बर, नाम, केन्द्रीय कार्यालयको ठेगाना, प्रमुख पदाधिकारीको नाम, निवेदन दर्ता गराउने आउने अख्तियार प्राप्त व्यक्तिको नाम र निर्वाचन चिन्ह समेतको विवरण प्रकाशन गरेको छ। सो विवरणमा दर्ताका आधारमा जनमत पार्टीको हर्न चिन्ह पहिलो नम्बरमा रहेको छ। यस्तै नेपाली काङ्ग्रेसको रुख 15, नेकपा एमालेको सूर्य 28, नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीको हँसिया हतौडा 60औं क्रममा रहेको छ। यस्तै 68औं नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह दर्ता भएको छ। यस्तै प्रदेशसभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रदेश नम्बर 1 मा विभिन्न 63वटा दलबाट 55वटा निवेदन, मध्य प्रदेशमा 67वटा दलबाट 59वटा निवेदन, बागमती प्रदेशमा 66वटा दलबाट 58वटा निवेदन, गण्डकी प्रदेशमा 60वटा दलबाट 52वटा निवेदन, लुम्बिनी प्रदेशमा 62वटा दलबाट 54वटा निवेदन, कर्णाली प्रदेशमा 57वटा दलबाट 49वटा निवेदन र सुदूरपश्चिम प्रदेशमा 58 दलबाट 50वटा निवेदन परेका छन्। सिरहाको सिरहा नगरपालिका 9 रामनगर गुलरिया स्थित आधारभूत विद्यालयमा वर्षौंदेखि पठनपाठन नहुँदा विद्यालय अहिले बाख्रा बाँध्ने गोठमा परिणत भएको छ। आधारभूत विद्यालयका प्रधानाध्यापक लगायतका शिक्षकहरूको लापरवाहीका कारण पठनपाठन नहुँदा विद्यालय अहिले बाख्रा र गाईबस्तु बाँध्ने गोठमा परिणत भएको हो। आधारभूत विद्यालयका शिक्षकहरूले वर्षौंदेखि कामै नगरी तलब बुझ्ने गरेका छन्। एकजना विद्यार्थी समेत भर्ना नभएका यस विद्यालयका 5 जना शिक्षकले करिब 3 वर्षदेखि नियमित तलब भत्ता खाँदै आइरहेका छन्। 5 कक्षासम्म पढाइ हुने यस आधारभूत विद्यालयमा करिब 3 वर्षदेखि एकजना विद्यार्थी समेत भर्ना नभए पनि शिक्षकहरूले भने शिक्षा शाखाको मिलेमतोमा घरमै बसेर तलब भत्ता बुझिरहेको स्थानीयको आरोप छ। विद्यालय पछिल्लो समय खसी बाख्रा राख्ने खोरमा परिणत भएको छ। परिणत कम्पाउन्ड बनाएर घेरिएको विद्यालयभित्र स्थानीयका बाख्रा बाँध्ने गरिएको छ भने विद्यालय परिसर बाख्रा चराउने ठाउँ बनेको छ। विद्यार्थी पढ्ने विद्यालय बाख्रा पाल्ने गोठमा परिणत भएको स्थानीय दिपिन चमारले बताए। उनका अनुसार विद्यालयमा पढाइ नै नभएपछि स्थानीयहरूले बाख्रा, भैँसी, गोरुहरू विद्यालय परिसरमै बाँधेर राख्ने गरिएको छ। विद्यालयमा 3 वर्षदेखि बाख्रा राख्ने गरिएको र रामजतन यादव बताउँछन्। विद्यालयमा लामो समयदेखि बाख्रा चराउने र राख्ने ठाउँ नहुँदा विद्यालयको शोभा पनि गुमेको यादवको गुनासो छ। सप्तरी प्रहरीले विभिन्न मुद्दामा अदालतबाट सजाय पाएर फरार रहेका 16 जना प्रतिवादीलाई एकै दिन पक्राउ गरेको छ। जिल्लाको विभिन्न स्थानबाट 16 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। पक्राउ पर्नेहरूमा गाली, बेइज्जती र कुटपिटको मुद्दा रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिए। सरकारले सप्तकोशीमा आएको बाढीले कटान गरेको भूभागलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। गृह मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै सप्तकोशी नदीमा आएको बाढीबाट भौतिक क्षति भएको भूभागलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो। मन्त्रालयका अनुसार उदयपुर जिल्लाको बेलका नगरपालिकाको वडा नम्बर 1, 2, 3, 8 र 9 लाई यस्तो क्षेत्र घोषणा गरिएको हो। सप्तरी जिल्लाको सप्तकोशी नगरपालिका वडा नम्बर 6, 7 र 9 तथा कञ्चनरूप नगरपालिकाको वडा नम्बर 1, 2, 4, 5, 6 र 10 लाई समेत सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको मन्त्रालयले जनाएको छ। सुनसरी जिल्लाको बराह क्षेत्र नगरपालिका वडा नम्बर 6, 7 र 9 लाई समेत यस्तो क्षेत्रभित्र समेटिएको छ। नेकपा एकीकृत समाजवादी सर्लाहीका उपाध्यक्ष देवेन्द्र यादवको नेतृत्वमा पदाधिकारी र जिल्लाका प्रभावशाली नेतासहितका कार्यकर्ता एमालेमा फर्किएका छन्। नेकपा एसका सर्लाही उपाध्यक्ष यादव, सचिव गोविन्द अधिकारी, सहसचिव चुडामणि बाग्ले लगायतको जिल्ला कमिटिका 25 जना एमालेमा आएका हुन्। सर्लाहीको मलङ्गवा स्थित नेकपा एमाले पार्टी कार्यालयमा आयोजित एक समारोहबीच उनीहरूले एमालेमा फर्केको घोषणा गरेका छन्। उनीहरूलाई पूर्व सांसद हरि उप्रेतीले स्वागत गरेका थिए। उप्रेतीकै पहलमा उनीहरू एमालेमा फर्किएको बताइएको छ। जिल्ला कमिटिका 25 जनासँगै करिब 500 कार्यकर्ता प्रवेश गरेको नेकपा एमाले बताएको छ। जनता समाजवादी पार्टी नेपालले सिरहा 4बाट पूर्व सभासद डाक्टर वीरेन्द्र प्रसाद महतोलाई आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि उम्मेद्वारको रूपमा नाम सिफारिस गरेको छ। विकासप्रेमी नेताको रूपमा चिनिएका महतो संविधानको सदस्य थिए। हाल माछापुच्छ्रे बैंकका अध्यक्ष समेत रहेका महतो जिल्लामा लोकप्रिय मानिन्छ। जिल्लामा उनले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा ठूलो योगदान पुर्याएका छन्। पार्टी नेतृत्वले पनि महतोलाई रुचाएको छ। पार्टीमा उनी केन्द्रीय आर्थिक विभागमा छन्। 2074मा पनि उनी चुनाव लड्ने तयारीमा थिए, तर पार्टी नेतृत्वले आग्रह गरेपछि उनी पछि हटेका थिए। 2074मा उक्त क्षेत्रबाट तत्कालीन राजपाका राजकिशोर यादवले जितेका थिए। हाल उनी जसपामै रहे पनि उनको भूमिकालाई लिएर अध्यक्ष उपेन्द्र यादव असन्तुष्ट छन्।
पार्टीभित्रको आन्तरिक विवादको बेला उनले बाबुराम भट्टराईलाई साथ दिएको अध्यक्ष यादव लगायतका शीर्ष नेताहरूको ठम्याइ छ। अहिले राजकिशोरले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि चुनाव लक्षित भेटवार्ता गरेको चर्चा चलेको छ। सिरहा क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेल समूहले अलग अलग उम्मेद्वार सिफारिस गरेको छ। 3 दिन अघि देउवा समूहको बैठकबाट जिल्ला सभापति रामचन्द्र यादवलाई उम्मेद्वार सिफारिस गरेको थियो। उनी उम्मेद्वार सिफारिस भएको 2 दिन नबित्दै नेता रामचन्द्र पौडेल समूहका सीतादेवी यादव र उनकै छोरा डाक्टर सुभाष चन्द्र यादवलाई सिफारिस गरिएको छ। दुई खालको सिफारिसले पार्टीभित्र विवाद बढेको छ। यादव पूर्व सांसद पनि हुन्। उनी दोस्रो संविधान सभा सदस्यमा सिरहा 3बाट निर्वाचित भएका थिए। क्षेत्र हेरफेर पश्चात 2074मा उनी 2बाट उठेका थिए, तर पराजित भए। अहिले उनले घर पनि क्षेत्र नम्बर 2 मै पर्छ। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा यादव धनगढीमाई नगरपालिकाको मेयरमा पनि पराजित भए। आसन्न आम निर्वाचनमा उम्मेद्वार नहुने चर्चा चलिरहँदा यादव सिरहा 3बाट उनी सिफारिस भए। सीतादेवी कांग्रेसकी निवर्तमान केन्द्रीय कोषाध्यक्ष हुन्। उनी दोस्रो संविधान सभा सदस्यमा तत्कालीन क्षेत्र नम्बर 3बाट निर्वाचित भएकी थिइन्। क्षेत्र हेरफेर हुँदा पनि उनी क्षेत्र नम्बर 3 मै परेकी छन्, तर सो क्षेत्रबाट केही स्थानलाई काटेर क्षेत्र नम्बर 2 मा मिलाइएको छ। नेकपा माओवादी केन्द्रको बागमती प्रदेश कमिटिले आसन्न चुनावको लागि 13वटै जिल्लाका सबै सङ्घ प्रदेश निर्वाचन क्षेत्रका लागि प्रत्यक्ष र समानुपातिक उम्मेद्वार छनौट गरेर पठाउन पालिका सङ्घ प्रदेश निर्वाचन क्षेत्र नम्बर जिल्लाहरूलाई निर्देशन दिएको छ। बागमती प्रदेश कमिटिको विस्तारित बैठकले यस्तो निर्देशन दिएको प्रदेशका सचिव इन्द्रबहादुर थिङले जानकारी दिए। बैठकका निर्णय कार्यान्वयन गर्न भन्दै जारी गरेको सर्कुलरमा उम्मेद्वार सकेसम्म सर्वसम्मत छनौट गर्न भनिएको छ। नाम सिफारिस गर्दा पहिलो प्राथमिकता पार्टी प्रतिबद्धता, अनुशासन र सङ्गठनात्मक लगाव भएका र चुनाव जित्ने सम्भावना भएका तर यसअघि निर्वाचित नभएकाहरूलाई दिनुपर्ने सर्कुलरमा उल्लेख छ। यस्तै अत्यन्तै विशिष्ट स्थिति बाहेक एकपटक समानुपातिकमा संसद भइसकेकाहरूलाई फेरि सिफारिस नगर्न समेत भनिएको छ। अब समाचारमा व्यावसायिक विश्राम।
Quicks Chips, Crunch Punch.
Home Zone the biggest महासेल जात्रा। अब होम जोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल जात्रा। साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होम जोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त? बम्पर उपहार स्वरूप Redmi Note 11 4 GB RAM 64 GB memory जो जित्नु छ। साथै हरेक म्याट्रेसको खरिद स्वरूप Redmi Note 11 short उपहार। साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच एकजनालाई, क्लासिक क्विल दुईजनालाई, होम जोन वाटर फ्लो अलार्म तीनजनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी दुई भागमा विभाजन गरिएको छ। यसमा शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क Home Zone Furniture and Furnishing, Janakpur Dham, Mills Area. सम्पर्क मोबाइल नम्बर 9801720894। अनलाइन अर्डर गर्नका लागि www.homezone.com.np मा लगइन गर्नुहोस्।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
को Premier Steel?
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
विश्रामपछि समाचारमा स्वागत छ। बाँकी प्रसङ्ग।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भू तथा जलाधार कार्यालय जुम्लाका तत्कालीन कार्यालय प्रमुख शेरबहादुर श्रेष्ठसहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। मुद्दा दायर हुनेमा श्रेष्ठसहित सब इन्जिनियर दानबहादुर बुढाथापा, सोरु गाउँपालिका 4 का तत्कालीन वडाध्यक्ष डब्ले शाही, दैरीखोला रावडावाडा तटबन्धन आयोजना उपभोक्ता समितिका अध्यक्ष हस्तवीर दमाई, सचिव लोकजङ दमाई र कोषाध्यक्ष भीमलाल दमाई रहेका छन्। उनीहरूले मुगुको सोरु गाउँपालिका 4 स्थित दैरीखोला रावलवाडा तटबन्ध कार्यालयका कार्यक्रमका लागि आएको तारको जाली बिक्री गरी 18,10,084 रुपैयाँ भ्रष्टाचार गरेको अख्तियारको दावी छ। ब्याहुत समुदायको कुलदेवता भगवान बलभद्रको पूजा विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथ मनाइएको छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि हर्षोल्लासका साथ कलवार सेवा समितिले मनाएको हो। जनकपुरधाम वडा नम्बर 4 स्थित ब्याहुत कलवार सेवा समितिको आयोजनामा विभिन्न कार्यक्रम गरी बलभद्र पूजनोत्सव मनाएका छन्। सप्ताहव्यापी अन्तर्गत भगवान बलभद्रको मैथली परम्परा अनुसार पूजा अर्चना गरी भव्य रूपमा मनाइएको हो। बलभद्र पूजाको अवसरमा ब्याहुत कलवार सेवा समितिले शुक्रबार जनकपुरधाममा शोभायात्रा निकालिएको थियो। प्राचीन कालदेखि नै कृष्ण भगवानको दाजु बलभद्र भगवान कलवार समुदायको कुल देवता रहेको मानिन्छ। विभिन्न समुदायका श्रद्धालुहरू बलभद्र भगवानलाई बलरामको रूपमा पनि लिने गरेको छ। ब्याहुत समुदायले आफ्नो कुलदेवताको पूजा भव्यताका साथ मनाइएका बताए।
पूजा में संपूर्ण ब्याहुत समाज के क्षेत्र के हिसाब से सब हमरा बुझाया पूरा नेपाल में, मित्र राष्ट्र भारत में ब्याहुत सेवा समिति कुल देवता के पूजा बड़ो धूमधाम से ब्याहुत समाज कलवार परिवार द्वारा होइ छै।
कुल देवता श्री बलभद्र महाराज जी के पूजा सब हमसब प्रत्येक साल ही बड़ी धूमधाम से जाते पूजा पाठ के लगे शोभा यात्रा निकालि रहल छी और हमरा सबके बहुत खुशहाली के दिन छै। धन्यवाद।
हमर सबके स्वजाति कुल देवता बलभद्र भगवान जी हथिन, उनकर आइ बहुत धूमधाम से बलभद्र पूजा मनाबै छी हमसब बहुत धूमधाम से। ओहिसँ हमसब आयल छी कलशा भरे। अभी कलवार सेवा समितिमे ओहिठमन हिनकर बड़ी धूमधाम से पूजा भी होतै, ओहिमे सहभागी होल सब कोइके। बोलिए।
सब जे है से धूमधाम से बलभद्र।
बललाई शक्ति र बलभद्रलाई भद्रलाई अन्नको रूपमा मान्दै बलभद्र भगवानलाई भात, विशेष किसिमको दाल र 5 थरीका तरकारीको भोग लगाउने प्रचलन रहेको छ। उनको पूजा पश्चात सो अन्नलाई कलवार समुदायका भक्तजनले प्रसादको रूपमा ग्रहण गर्ने प्रचलन छ। मध्य प्रदेशको राजधानी जनकपुरधाम स्थित प्रतिबन्धित आर्केस्ट्रा नाच बन्द गराउन गएका प्रहरी र गाउँले बीच झडप भएको छ। गए राति करिब 12 बजेको समयमा जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 22 बसपिटी स्थित गणेश पूजाको अवसरमा ल्याएको आर्केस्ट्रा बन्द गराउन गएका प्रहरी र स्थानीयहरूबीच झडप भएको हो। धनुषामा प्रतिबन्धित रहेको अश्लील आर्केस्ट्रा महिला नर्तकी नाच बन्द गराउन गएका प्रहरी टोलीमाथि केही स्थानीयहरूले कुटपिट गरेपछि एकजना प्रहरी घाइते भएका छन्। जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 22 बस्ने स्थानीय राम भिखारी पण्डितको दरवाजामा आयोजना गरेको आर्केस्ट्रा नाच बन्द गराउन गएका प्रहरी टोलीमाथि केही युवाहरूले आक्रमण गरेका थिए। वडा प्रहरी कार्यालय 0 माइलबाट खटी गएको प्रहरी टोलीले दुई पटकसम्म बन्द गराए पनि गाउँका केही लुच्चा लफङ्गा युवाहरूले पुनः आर्केस्ट्रा गराउन खोजेपछि झडप भएको थियो। तेस्रो पटक आर्केस्ट्रा बन्द गराएका प्रहरीको टोलीमाथि स्थानीय युवकहरूले निर्घात कुटपिट गरेपछि झडप भएको थियो। सो क्रममा जिल्ला प्रहरी कार्यालय धनुषामा कार्यरत प्रहरी हवलदार सुजित कुमार झाको टाउको फुटाएको हो। प्रहरीमाथि कुटपिट भएपछि एक क्षणमै जिल्ला प्रहरी कार्यालय धनुषाबाट 3 भ्यान प्रहरी फोर्स गएको थियो। राति गर्ने युवाहरूलाई गाउँभरि खोजबिन जारी राखेको थियो। मोटो सङ्ख्यामा प्रहरी परिचालन भएपछि प्रहरी कुटपिट तथा आर्केस्ट्रा नचाउनमा संलग्न रहेका युवाहरू गाउँ छाडेर राति नै फरार भएका छन्। उनीहरूको खोजी कार्य अहिले पनि तीव्र पारिएको छ। एक सातामा सुनको मूल्य तोलामै 2800 रुपैयाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो शुक्रबारदेखि यो शुक्रबारसम्मको अवधिमा सुनको मूल्यमा उच्च गिरावट आएको हो। शुक्रबार पनि सुनको मूल्य तोलामा 100 रुपैयाँले घटेको छ।
आज छापावाल सुनको मूल्य 93,000, तेजाबी सुनको मूल्य 92,500 र चाँदीको मूल्य प्रति तोला 1,105 रुपैयाँ कायम भएको छ। गत शुक्रबारदेखि निरन्तर सुन र चाँदीको मूल्य घटे पनि आज चाँदीको मूल्य तोलामा 5 रुपैयाँले बढेको छ। 8 दिनको अवधिमा छापावाल सुनको मूल्य 2,800 र चाँदीको मूल्य तोलामा 70 रुपैयाँले घटेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा आएको गिरावटकै कारण नेपाली बजार पनि प्रभावित भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनमा संघ र प्रदेशको निर्वाचन क्षेत्र तोकेरै सिट बाँडफाँड हुने बताएका छन्। शुक्रबार सुर्खेत पुगेका प्रचण्डले पत्रकारसँग कुरा गर्दै सिट बाँडफाँडको विषयमा बाहिर चर्चा भए जस्तो गठबन्धनभित्र कुनै असहमति नभएको दावी गरे। प्रदेश र क्षेत्रभित्र एकैपल्ट टुङ्गो लगाउने एक खालको सहमति भएको छ, असहमति भन्न छैन, त्यसलाई प्रभावकारी कसरी बनाउने भन्नेतिर नै छलफल केन्द्रित छ, प्रचण्डले भने। हिजो अबेरसम्म बसेर गठबन्धनमा संख्या सहमतिको नजिक पुर्याएको र अब एकैपटक प्रदेश र क्षेत्रको पनि टुङ्ग्याउने पनि आज दिनभर छलफल हुने अध्यक्ष प्रचण्डले बताए। आजको छलफल सकेपछि भोलिसम्म बसेर क्षेत्र नम्बर प्रदेश समेत सबै कुरालाई समग्र रूपमा टुङ्ग्याउने सहमति गरेका छौँ। प्रचण्डले भने यो पटक प्रतिनिधि र प्रदेश दुवैमा सन्तुलित तालमेल गरिने भन्दै प्रचण्डले कर्णालीमा माओवादी केन्द्रको सरकार बनाउने गरी तयारी भइरहेको बताए। फरक प्रसङ्गमा प्रचण्डले आगामी निर्वाचनमा आफू चितवन 3बाटै चुनाव लड्ने बताए। नेकपा एकीकृत समाजवादीसँग एकताको प्रयास भइरहेको भन्दै उनले निर्वाचनमा एउटै घोषणापत्र आउन सक्ने समेत संकेत गरेका थिए। कृषि तथा पशुपक्षी विकास मन्त्री मुगेन्द्र कुमार सिंहले पशु स्वास्थ्य तथा पशु सेवा परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा आवश्यक संशोधन गर्ने कृषि मन्त्री सिंहको प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभाबाट पारित भएर गएको यो विधेयक राष्ट्रिय सभामा विचाराधीन छ। राष्ट्रिय सभामा बिहिबार यो विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत भएको थियो, जसमा भाग लिँदै सांसदहरूले यो विधेयकले 35 दिने तालिम लिएका ग्रामीण पशु सेवा कार्यकर्ता र पशु चिकित्सकहरूलाई एउटै दर्जामा राखेको भनी विरोध गरिरहेको उल्लेख गर्दै सरकारको धारणा मागेका थिए। जवाफमा मन्त्री सिंहले पशु प्राधिकरणको विमानको नियमनको लागि विधेयक ल्याइएको र थप समृद्ध बनाउन सरकार तयार रहेको बताएका हुन्। केही बुँदामा त्रुटि रहेको भने पनि अहिले पनि सरकारवालाहरू विभिन्न पक्षहरू मकहाँ र मन्त्रालयमा पनि आइरहेका छन्, त्यो अझ समृद्ध गर्नुपर्छ। नेपाल सरकार विधेयकमा आवश्यक संशोधन सहमत छ। सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै मन्त्री सिंहले भने अब यो विधेयकलाई राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा लगेर दफावार छलफल गरेर समृद्ध बनाउनु पर्ने सरकारको धारणा रहेको पनि उनले बताए। पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको नाम समानुपातिक तर्फबाट सिफारिस भएको छ। उनको नाम धनुषा निर्वाचन क्षेत्र नम्बर 3 को क्षेत्रीय समितिले प्रतिनिधि सभाका लागि समानुपातिकमा सिफारिस गरेको मध्य प्रदेशका नेपाली काङ्ग्रेस प्रचार विभाग प्रमुख नीतिश कुमार गुप्ताले जानकारी दिए। यसअघि 2074 सालको निर्वाचनमा निधि लोसपा नेता राजेन्द्र महतोसँग पराजित भएका थिए। यसपटक पनि आफू अनुकूल चुनावी परिणाम नआउने सङ्केत पाएपछि उनी समानुपातिकमा रहेर सिट सुरक्षित गर्न चाहेका थिए। त्यसको जानकारी उनले पार्टी सभापति शेरबहादुर देउवालाई गराइसकेका उनी निकट एक नेताले जनाए। राजेन्द्र महतोको आगामी मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा धनुषा 3 सँगै सर्लाहीको 4 र 2 मा पनि चुनाव लड्न प्रस्ताव आएको बताएका छन्। उनी कहाँबाट निर्वाचन लड्छन् भन्ने टुङ्गो अहिले भइसकेको छैन। अन्त्यमा हेडलाइन्स पूर्ण एकपटक। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिकतर्फ 68 दलले भाग लिने। सिराहाको आधारभूत विद्यालयमा पठन पाठन नहुँदा बाख्रा बाँध्ने कोठामा परिणत। जलाधार कार्यालयका तत्कालीन प्रमुख सहित 6 जनामाथि भ्रष्टाचारको मुद्दा दायर। समुदायले कुलदेवता बलभद्रको पूजा विभिन्न कार्यक्रम गरी मनाए। र नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको नाम समानुपातिक तर्फबाट सिफारिस।
जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।